युट्युब च्यानल बटरखरीमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। सधैँ जस्तै आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेका छौँ। आज हामी देखाउन गइरहेका छौँ चिकन शाधेको कसरी बनाउने भनेर, चिकनलाई कसरी साँध्ने, कसरी मिठो बनाउने भन्ने कुराहरू हामी देखाउन गइरहेका छौँ। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। हामी चिकन बोइल गर्न राखिरहेका छौँ। थोरै हल्दी र स्वाद अनुसारको नुन राखेर हामीले चिकनलाई बोइल गर्न थाल्यौँ। चिकन बोइल भइराखेको छ। साथीहरू, बटरखरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नयाँ नयाँ भिडियोको लागि सब्सक्राइब गर्नुहोला र आडैमा रहेको बेल दबाउन चाहिँ नबिर्सिनुहोला। हामी चिकन बोइल गरेर बोइल भइसकेपछि हामी निकाल्न थाल्यौँ, निकाल्यौँ, एउटा बोलमा निकाल्यौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब हामी यसलाई मोल्छौँ। हामी अदुवा राख्यौँ, प्याज राख्यौँ र गार्लिक राख्यौँ, तपाईँको लसुन राख्यौँ, काटेको लामो लामो गरेर राखेको लसुन राख्यौँ और पोलेको खुर्सानी राख्यौँ। यसमा जिरा पाउडर राख्यौँ, स्वाद अनुसार तपाईँ जति पनि राख्न सक्नुहुन्छ, धेरै भयो भने तितो हुनसक्छ। धनियाँ पाउडर राख्यौँ थोरै र स्वाद अनुसारको नुन राख्यौँ। यो पोलेको रोस्ट गरेको टमाटर राख्यौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो एकदमै पोलेको चाहिँ टमाटर हो, यसको बाहिरको बोक्रा उतारेर हामीले राख्यौँ। हामी मेथी राख्यौँ, तपाईँको पोलेको मेथी। यो हामीले सरसौँको तेलमा पोलेका थियौँ मेथीलाई, मेथी राख्यौँ। अब यसमा हामी लेमन जुस राख्छौँ, होइन कि फ्रेस लेमनलाई निचोड्छौँ। फ्रेस लेमनलाई निचोडिसकेपछि हामी अब यसलाई आरामसँग मोल्छौँ। हेर्दै जानुहोस्, भिडियो पुरा हेरेर साथ दिनुहुन्छ भन्ने आश गरेका छौँ। आरामसँग मलिराख्नुहोस्, यसलाई जति मल्न सक्यो त्यति मिठो हुन्छ। मासुको भित्रभित्रसम्म सबै मसलाहरू र लेमन पुग्यो भने स्वादिष्ट हुन्छ। त्यसैले हातले चाहिँ मलेको मिठो हुने हुनाले हामीले हातले चाहिँ मलेका छौँ, हेर्न सक्नुहुन्छ। अब हामीले यसलाई तयार पारिसक्यौँ, मलिसक्यौँ र हामी प्लेटमा लगाउन थाल्यौँ। हेर्नुहोस्, लगभग अब यो खानको लागि तयार भइसक्यो। अब यसलाई आरामसँग खान सकिन्छ। स्वादिष्ट छ, राम्रो मिठो छ। साथीहरू, हस्त धन्यवाद। आजलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा अवश्य भेटौँला।